तपाईँलाई व्यक्तिको म नाम नलिउँ, यस्ता यस्ता मान्छे थिए, एउटा देश जान्छु भनेको अर्को देश पुग्ने पनि प्रधानमन्त्री भएको यहाँ कथा छ, इतिहास छ नेपालमा। धोका दिँदैनन्, धनी पुँजीपति अवसरवादी हुन्छन्। तैँले एउटा कुरा विचार गर्नु, यी ठुला ठुला जो पैसावाला छन्, जस्तो तपाईँलाई चौधरी भनौँ, चौधरी आज नेपाल आउँछ, उसको लागि व्यापार गर्ने लुट्ने अनुकूल परिस्थिति छ, ऊ नेपालमा व्यापार गर्छ, भोलि प्रतिकूल हुने बित्तिकै यहाँबाट छोडेर जान्छ, उसले अमेरिकामा जान्छ गोल्डन भिसा लिएर, त्यसको तिनीहरूको राष्ट्रियता हुँदैन। धेरै धनी जो हुन्छ तिनीहरूको राष्ट्रियतै हुँदैन। सामान्यभन्दा सामान्य मान्छेहरू, बुद्धि नभएका मानिसहरू पनि तपाईँको यो देशमा पिएम बनेका छन् कतिपय। अब त्यस्ता मानिसहरू बनेको ठाउँमा बालेन शाह प्रधानमन्त्री बन्नु नराम्रो त पक्कै पनि होइन। त्यो समावेशी लोकतन्त्रमा रिप्रेजेन्ट गरेर आएका मान्छेहरू ती लेम्यानहरू छन्, तिनीहरूले त्यस्तो इम्प्रेसिभ रूपमा आफ्नो प्रेजेन्टेसनै दिन सक्दैनन् इन्टरनेसनल फोरममा। अब अहिलेका जस्तो तपाईँको हेर्नुहोस् न, अर्थमन्त्री हेर्नुहोस् 2 क्लास पढेको भन्छन्, अब सुन्नुहोस् है, यहाँ पढेकै छैन उनीहरूले, अध्ययनै छैन उनीहरूलाई। अनि त्यहाँबाट आयो प्रधानमन्त्रीहरू छन्, अब सामान्य उसमा कनिकुथी त्यो के उसमा एग्रोनोमीमा अब ग्रेजुएट गरेको। सहरीकरण कसरी भइरहेको छ, अर्बनाइजेसनको रफ्तार के छ र त्यसमा ग्रामीण क्षेत्रबाट कसरी मान्छेहरू rushing towards the urban city भनेर उहाँले व्याख्या गर्नुभएको छ र त्यसलाई कसरी सम्बोधन गर्ने भन्ने बारेमा उहाँले केही सोलुसनका उपायहरू पनि बताएको भनेर मैले सुने। अब तपाईँको नेपालमा अब यस्तै यस्तै भनौँ न अरू अरू, अनि तिनीहरूको प्रेजेन्टेसन कस्तो हुन्छ, यो बालेन शाह अलिकति एकाडेमिक छन्, पढेका छन्, अब टेक्निकल्ली विषयमा यिनी साउन्ड छन्, इन्जिनियरिङ हुन् र यिनले अध्ययन गर्न चाह्यो भने यिनीहरूले ग्लोबल उसबाट अध्ययन गर्न सक्छन्। त्यो अध्ययन गरेको कुरालाई यिनले प्रेजेन्टेसन राम्रोसँग दिए। अब प्रेजेन्टेसन जब दिन सकिन्छ भने न आफूतिर त्यो मास चाहिँ एट्र्याक्टिभ भएर आउँछ। अब यसमा बालेन शाह अब त्यो कोटीमा त पुग्न सकेका छैनन्। अब त्यति बेलाको मोनार्क भनेको त अब अल इन अल हुन्थ्यो, उनले त जे बोलो तुरुन्तै कार्यान्वयन हुन्थ्यो। अब मन्त्री परिषद भनेको त अब त्यति बेलाका मन्त्रीहरू भनेको त राजाका कारिन्दा जस्ता हुन्, जे अरायो खटाएको गर्ने। मन्त्री परिषद सार्वभौम हुँदैन थियो, राजा नै स्वयं सार्वभौम हुन्थे। विचारको दृष्टिकोणले अत्यन्त उत्कृष्ट अब सर्वोत्तम नेपालका व्यक्तित्व थिए। अब राजा महेन्द्रको जुन सोच थियो, केही कुरामा बाहेक राजा महेन्द्रलाई सबैले मुक्त कण्ठले प्रशंसा गरिरहेका छन्, गर्नु पनि पर्छ। विकासको उसमा आधुनिक नेपालको जुन निर्माण सुरु भयो त्यो राजा महेन्द्रले नै सुरु गरेको हुन्, त्यसलाई हामीले कुनै पनि हालतमा नकार्न सकिँदैन।
दर्शकवृन्द नमस्कार। यति बेला कसैको चर्चा छ भने काठमाडौँ महानगरपालिकाका सर्वप्रिय मेयर बालेन शाहको चर्चा छ। यति बेला बालेन शाह ब्राजिलमा भएको मेयरहरूको एउटा कन्फरेन्समा भाग लिनका लागि ब्राजिल पुग्नु भएको छ र उहाँले ब्राजिलमा दिनुभएको जुन स्पिच छ, उहाँले राख्नुभएको जुन किसिमको भिजन छ, त्यो भिजनको यति बेला नेपालमा मात्र होइन संसारभरि नै चर्चा परिचर्चा भइरहेको छ र उहाँले वाइवाई पाइराख्नु भएको छ। आज हामी सर्वप्रिय मेयर बालेन शाहकै यो स्पिचको बारेमा आधारित रहेर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि वरिष्ठ पत्रकार तथा राजनीतिक विश्लेषक प्रदीप कुमार प्रसाई हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
मेयर बालेन शाहले ब्राजिलमा भएको त्यो मेयरहरूको एउटा कन्फरेन्समा स्पिच दिनुभयो। स्पिच अहिले बहुचर्चित भइरहेको छ, विदेशीहरूले पनि त्यसको प्रशंसा गरिरहेका छन्। तपाईँले हेर्नुभयो त्यो स्पिच?
अब मोटामोटी मैले यो बालेनको स्पिचको बारेमा चर्चा सुने, मैले त्यो स्पिच आफै त हेरेको छुइनँ, तर मैले अरूको मुखबाट सुने। अब त्यसमा उहाँले अब यद्यपि मैले सबै उहाँको त्यो आफैले हेरेको छुइनँ, मैले अरू साथीहरूकै मुखबाट सुने र उहाँले त्यो बोलेको कुरा चाहिँ एउटा सबैको लागि मानसपटलमा आउने सम्झनायोग्य छ भनेर मैले चर्चा सुने।
जस्तो पछिल्लो समय नेपाली जनताहरूले चाहिँ बालेन शाहको त्यो व्यक्तित्व, उहाँले दिनुभएको त्यो प्रस्तुति, उहाँले त्यहाँ राख्नुभएको भिजनलाई चाहिँ देशमा छोटो समय शासन गर्दाखेरि पनि देशमा निकै राम्रो आयाम ल्याउन सफल राजा महेन्द्रसँग तुलना गरिरहेका छन् यति बेला नेपाली जनताहरूले। राजा महेन्द्र पछाडि देश हाँक्न सक्ने कोही शासक छ भने त्यो बालेन शाह मात्रै हो भनेर भनिरहेका छन्। तपाईँलाई त्यस्तो लाग्छ?
अब विचारको दृष्टिकोणले अब कोही कोही सानै मानिस भए पनि उनीहरूको विचार महान हुन्छ। यद्यपि राजा महेन्द्र भनेको अब विचारको दृष्टिकोणले अत्यन्त उत्कृष्ट अब सर्वोत्तम नेपालका व्यक्तित्व थिए। अब राजा महेन्द्रको जुन सोच थियो, केही कुरामा बाहेक राजा महेन्द्रलाई सबैले मुक्त कण्ठले प्रशंसा गरिरहेका छन्, गर्नु पनि पर्छ। विकासको उसमा आधुनिक नेपालको जुन निर्माण सुरु भयो त्यो राजा महेन्द्रले नै सुरु गरेको हुन्, त्यसलाई हामीले कुनै पनि हालतमा नकार्न सकिँदैन।
छोटो अवधिमा पनि राजा महेन्द्रले अब तपाईँको 12 देखि 28 भनेपछि त धेरै लामो समय होइन, तपाईँको 15-16 वर्ष जुन शासन गर्दाखेरि राजा महेन्द्रले नेपालको आधुनिक रूपरेखा भनौँ न, विकासको रूपरेखा, आधुनिक नेपालको रूपरेखा कोर्न सफल भए। अहिले जति हामी यहाँ विकासका कुरा गरिरहेका छौँ ती सबै राजा महेन्द्रको पालामा स्थापित भएका प्रतिष्ठानहरू, शिक्षाहरू, अनि तपाईँको आएर नेपाल राष्ट्र ब्याङ्कहरू, अब त्रिभुवन विश्वविद्यालय भन्नुहोस्, अब तपाईँको आएर भूमि क्रान्तिकारी भूमि सुधार भनौँ। यद्यपि भूमि सुधार नेपाली काङ्ग्रेसका नेता बीपी कोइरालाले नै परिकल्पना गरेका थिए, तर त्यो उनले लागू गर्न पाएनन्, पछि त्यो महेन्द्र सरकारबाट भयो। अनि नयाँ शिक्षा, देशभरि स्कुल विद्यालय खोल्ने क्रम, अनि त्यहाँबाट कारखानाहरू, जति उद्योग धन्दा कल कारखानाहरू छन्, यी सबै राजा महेन्द्रको पालामै सुरुवात भएका हुन्। र त्यही राजा महेन्द्रले सुरुवात गरेको विकासको पूर्वाधारको जगमा 30 वर्षसम्म पञ्चायती व्यवस्था टिकेको थियो। अब अहिले चाहिँ ती पूर्वाधारहरूलाई अहिलेका नेताहरूले त सबै बेचेर सखा पारा खाएर सके, छिमेकी राष्ट्रहरूले ल्याइदिएको आधुनिक सोच। अब यसमा बालेन शाह अब त्यो कोटीमा त पुग्न सकेका छैनन्। अब त्यति बेलाको मोनार्क भनेको त अब अल इन अल हुन्थ्यो, उनले त जे बोलो तुरुन्तै कार्यान्वयन हुन्थ्यो। अब मन्त्री परिषद भनेको त अब त्यति बेलाका मन्त्रीहरू भनेको त राजाका कारिन्दा जस्ता हुन्, जे अरायो खटाएको गर्ने। मन्त्री परिषद सार्वभौम हुँदैन थियो, राजा नै स्वयं सार्वभौम हुन्थे। अनि राजाले त्यति बेर एउटा कुरा कुनै भाषणमा गरे भने त्यो कुरा तत्काल लागू हुनुपर्थ्यो, भएन भने ती मन्त्रीहरू रहँदैन थियो, उनीहरूको पद त गइहाल्थ्यो। अनि हुकुम प्रमाङ्गीको व्यवस्था पनि थियो। राजाले अब विदेशमा बसेका बर्मा, मणिपुर, आसाम, अब उता थाइल्यान्डसम्म पुगेका नेपाली अनि नेपालीहरूलाई नेपाल फर्केर, स्वदेश फर्केर नेपालमै आऊ भनेर तराईका जङ्गलहरू फाँडेर झोडा भन्थ्यो त्यतिखेर, झोडा खोलेर राजा महेन्द्रले नेपालीहरूलाई बोलाएर बसाएर सीमाको रक्षा गरेका थिए। त्यसैले गर्दा राजा महेन्द्रको सोच भनेको वृहत सोच हो। अब बालेन शाह भनेको अहिले भर्खरै उदाएका छन्, काठमाडौँ महानगरको उनी मेयर हुन्, महापौर हुन् अहिले।
उहाँको सोच पनि जुन किसिमले सोच
तर काठमाडौँको मेयरले पनि अहिले जुन काठमाडौँ नगरमा महानगरमा गर्नुपर्ने कामहरू गरिरहेका छन्। अब उनको राजनीतिक व्यक्तित्व कसरी विकास भएर जान्छ भविष्यमा, हुने बिरुवाको चिल्लो पात जस्तो अहिले देखिएको छ। अब यसमा कतै घुन पुतली नलाइकन भन्ने हाम्रो एउटा उखान छ, घुन पुतली लागेन किराले खाएन भने यो बोट बिरुवा पनि ठुलो बटवृक्ष हुन्छ भन्ने विश्वास छ मलाई।
तपाईँले जसरी राजा महेन्द्रले गरेका कामहरूको प्रशंसा गर्नुभयो, उहाँको भिजनको बारेमा प्रशंसा गर्नुभयो, बालेन शाहको यो उहाँ त अहिले नेपालकै सबैभन्दा ठुलो सहरको मेयर हुनुहुन्छ, त्यति हुँदा हुँदै पनि यसरी चाहिँ यो सहर केन्द्रित भन्दा पनि नेपालका गाउँहरूलाई सहरमा परिणत गर्न सक्यो भने मात्रै देशको विकास गर्न सकिन्छ, अथवा कुनै पनि राज्यमा भएका गाउँहरूलाई सहरको रूपमा परिणत गर्न सकियो भने मात्रै देशको विकास हुन्छ भन्ने किसिमले आफ्नो भिजन प्रस्तुत गर्नुभयो त्यत्रो ठुलो कन्फरेन्समा।
अब
यो भिजनलाई चाहिँ तपाईँले कसरी
यसो छ, मैले अघि भने जस्तो अर्बनाइजेसन भइरहेको छ, मानिसहरू रुसिङ मतलब कुदिरहेका छन्, सहरतिर दौडिरहेका छन् हतारो साथ। अब तपाईँको प्रत्येक गाउँलाई सहरै बनाउनुपर्छ भन्ने छैन, तर पूर्वाधारयुक्त बनाउनुपर्छ भन्छु म चाहिँ। जस्तो इन्फ्रास्ट्रक्चरहरूको निर्माण गरिनु पर्यो, फ्यासिलिटेट गर्नुपर्छ प्रत्येक गाउँलाई, शिक्षा स्वास्थ्य, अब तपाईँको आवास रोजगारी, अनि त्यस पछाडि काम गर्ने ठाउँ भनौँ न, अब पढ्ने थलो, सबै व्यवस्था भयो भने सहरमा मान्छे किन आउँछ यो भिडभाडमा, यो क्राउडमा त मान्छे आउन खुसीले चाहँदैन। अब गाउँमा ती पूर्वाधारहरूको अभाव हुँदाखेरि जस्तो त पहाडबाट पहिला मान्छे तराई किन आउँथ्यो भन्दा सजिलो जीविकोपार्जनको लागि तराई झरियो। अब त्यो तराईकामा बसेपछि खेतीपाती गऱ्यो मान्छेले, अन्न पानी त खायो, तर छोराछोरी पढाउने ठाउँ भएन, अलिकति सहरतिर आयो। अब बिरामी भयो, बिरामी भएपछि उपचार गर्नु पऱ्यो, सहरै आउनु पऱ्यो। अब विदेश जाने ट्रेन बस्यो, सबै पासपोर्ट बनाउन सबै विदेशै आउनु पऱ्यो, व्यापार गर्न विदेश आउनु पऱ्यो, नुन तेल किन्न विदेश मतलब सहर आउनु पऱ्यो। यसरी भएको ती सबै सुविधा पूर्वाधारले परिपूर्ण गाउँहरू भयो भने मान्छे गाउँमै आनन्द छ बस्न। अनि अझ हाम्रा पहाडका पहाडी परिवेशमा भएका ग्रामीण गाउँहरू जुन छन् ती गाउँ त अत्यन्त हावापानीको दृष्टिकोणले पनि उपयुक्त छन्, मनोरम छन्, सुन्दर छन्। र त्यहाँ जस्तो कृषिका उपजहरू सबै थोकको तरकारी फलफुल खाद्यान्नदेखि लिएर पशुपालनको प्रचुर प्रचुर सम्भावना छ। त्यस्तो ठाउँको गाउँ छोड्न त मनै हुँदैन, मान्छे त रोएर छोडेको हुन्छ आफ्नो गाउँ। मलाई तराईका धेरै मानिसहरूले भनिरहेका छन्, जब गर्मी चर्किन्छ यस्तो ठाउँमा किन आइएछ, नुन खानको दुःखले पानी बोक्नको दुःखले आइएको भन्थ्यो। अगर त्यो ठाउँमा पहिल्यै हाम्रो सरकारले एउटा नुनको व्यवस्था गरिदिन सकेको भए या बाटोको व्यवस्था गरिदिन सकेको भए या खानेपानीको पाइपसम्म पुर्याइदिन सकेको भए ती मान्छे ओर्लिँदैन थिए। छोराछोरीलाई शिक्षा पनि त्यहीँ दिन पाइयो भने ओर्लिँदैन। यस मानेमा बालेनले भनेको कुरा सही हो, गाउँलाई पूर्वाधारयुक्त बनाउनुपर्छ र गाउँको मौलिकतालाई कायमै राखेर है। फेरि गाउँमा भएको कृषि पशुपालन हाम्रो जुन एउटा चलिरहेको छ त्यसलाई अलिकति हामीले मोडर्नाइज गर्नुपर्छ। अब यो सबसिस्टेन्ट थ्योरी अफ एम्प्लोय मतलब एग्रिकल्चर छ नि, जुन हामीले बाँच्नको लागि मात्रै सबसिस्ट मात्रै गर्नको लागि हामीले जुन कृषिमा निर्भर छौँ त्योलाई चाहिँ हामीले विकासको उसमा तपाईँको उत्पादनमूलक कृषि गर्नुपऱ्यो। अधिक उत्पादन लिएर त्यसलाई बजारीकरण गर्न सकेर हामीले त्यहाँका उत्पादनहरूलाई सहरसम्म ल्याउन सक्यौँ भने त त्यहाँका मान्छेहरू स्वयं आफै धनी हुन्छन्, सहर आउनुपर्ने आवश्यकतै रहँदैन। त्यसले गर्दा उहाँको त्यो सोच चाहिँ अब एउटा प्रोग्रेसिभ सोच हो। अब त्यसलाई लागू गर्न सक्यो भने देशको कायापलट हुन्छ।
जस्तो उहाँको एउटा जुन ट्याक्क भिजन उहाँको कस्तो देखियो भने गाउँका मान्छेलाई गाउँमै रोक्न सकिएन भने देशको विकास सम्भव छैन।
त्यो बिल्कुल सही हो, बिल्कुल सही हो।
सही हो यो
के छ भने तपाईँको देशको अब ठुलो भूभाग त ग्रामीण क्षेत्र छ नि अझै पनि। अब त्यहाँ कृषियोग्य फाँटहरू छन्। पहाडमा म सुन्दैछु सबै जमिन चाहिँ बाँझो भयो, जङ्गल बढो भन्छ। अब हेर्नुहोस्, जङ्गल त बढो तर कस्तो खालको जङ्गल बढो? अलैँचीको बढो कि तेजपातका भनौँ न सिनामनहरूको बढो कि अब नचाहिँदो रुखहरू बढे। अब त्यो कृषिजन्य भयो नि। जस्तो हामी उदाहरण दिन्छौँ, तपाईँहरू पूर्वकै हुनुहुन्छ, जस्तो इलामको कुरा गरौँ। इलामको पहाड पनि एउटा पहाड हो, पश्चिम बाजुरा दार्चुलाको पनि पहाड हो। इलामका जनता साधन स्रोत सम्पन्न छन्, धनी छन्, सुखी छन्। इलामका प्रत्येक घरको मान्छेले वार्षिक 20-30 लाख कमाइ गर्छन्, सामान्य मान्छेले पनि कमाउँछन्। अब त्यहाँ सबै कुराको आपूर्ति छ, त्यहाँका मानिसहरू पढे लेखेका छन्, कृषि पनि त्यहाँ आधुनिक ढङ्गले हुँदै गइरहेछ, बाटोघाटोको सुविधा छ। अब त्यहाँ कृषिलाई तरकारी खेतीको यस्तो विकास भइरहेको छ। अब त्यहाँको तरकारी चाहिँ बङ्गाल, सिलगढी, भुटान, तपाईँको बङ्गलादेशसम्म जान सक्छ, तर बाजुराको तरकारी त जान सक्दैन, बाजुराको तरकारी जान सक्दैन।
साक्षरता पनि बढ्छ नि नेपाल।
अब बाजुराका जनताको पहाड छ, अब सिँचाइको सुविधा छैन, एक त पूर्वभन्दा पश्चिममा कम पानी पर्छ, अनि त्यहाँका जनताहरूको आर्थिक अवस्थामा परिणत भएन। अब इलामको मान्छेले बसाइँ सर्न आवश्यक ठान्दैन झापामा अहिले, तर बाजुराको मान्छे चाहिँ तल नेपालगञ्ज धनगढीतिर आउन चाहन्छ। यो सबै विषमता, आर्थिक विषमता, भौतिक पूर्वाधारको अभावले नै भएको हो। त्यस मानेमा जस्तो गाउँको विकास नभइकन नेपालको वास्तविक विकास हुँदैन, त्यो कुरा सत्य हो। र बालेन शाहको यो सोचलाई चाहिँ अग्रगामी सोचका रूपमा लिनुपर्दछ।
उहाँको प्रस्तुतिलाई लिएर चाहिँ यति बेला विश्वको मानचित्रबाट चाहिँ कतिपय मान्छेहरूलाई नेपाल पनि देश छ र भन्ने किसिमको भान थियो, तर उहाँको त्यो पार्टिसिपेसन अनि त्यहाँको प्रस्तुतिले चाहिँ नेपाल भन्ने देश पनि रहेछ है भन्ने किसिमले चिनाउनका लागि सफल हुनुभयो बालेन शाह भनेर टिका टिप्पणी भइरहेको छ अहिले।
अब यस्तो देश हो, अब तपाईँको पूर्ण रूपमा केही ज्ञान नभएका लेम्यानहरूलाई त थाहा हुँदैन, तर अन्य देशहरूमा पनि नेपालको पहिचान अहिले पनि छ। किनभने माउन्ट एभरेस्टको देश, गौतम बुद्ध जन्मेको देश, अब युएनको मेम्बर भएको देश, अनि त्यस पछाडि अन्तर्राष्ट्रिय फोरमहरूमा यसभन्दा अगाडिका शासकहरूले पनि जुन राजतन्त्रकालमा नेपालको नाम अगाडि बढाएका थिए, त्यो कुरालाई हामीले जुनसुकै उसबाट भए पनि हामीले त्यसलाई नकार्न सकिँदैनौँ। अब असंलग्न राष्ट्रहरूको सम्मेलनको बेलामा होस्, चाहे अब तपाईँको विभिन्न अन्तर्राष्ट्रिय उसमा नेपालले अध्यक्षता गरेर काम पनि गरेका छन्। त्यो हिसाबले अब नेपालको नाम छँदै छैन, नेपाललाई चिन्दैनन् भन्ने होइन, तर कतिपय मान्छेले त्यो संसारको मानचित्रमा 0.003% मात्रै हाम्रो भूगोल छ भनौँ न, ल्यान्ड छ। त्यसले गर्दाखेरि संसारको ठुलो देशहरूको आँखामा आँखा पर्छ, नेपालको चाहिँ टिको हुन्छ, त्यसलाई बाहिर गएर हेर्नुपर्छ हामीले एटलस हेर्दाखेरि। त्यस मानेमा धेरै मान्छेले नजान्लान्, तर सचेत मानिसहरूले संसारका सबैले नेपाल भन्ने देशलाई जान्दछन्, तर नेपाल्स भन्छन्, त्यहाँ नेपाल भन्दैनन्, नेपाल्स भन्छन् उनीहरूले। त्यो नेपाल्स भन्ने चाहिँ उहाँ अब इटालीमा नेपाल्स भन्ने ऊ छ, त्यसले गर्दाखेरि त्यस्तै त्यस्तै नाम जुझ्ने भएकाले नेपाल्स भन्छन्। अनि हामी नेपालिज भन्छौँ यहाँ प्लुरल, हामीले उसमा गर्दाखेरि नेपालबाट नेपालिज एडजेक्टिभ बनाउँछ, उनीहरू चाहिँ नेप्लिज भन्छन्। हामी नेप्लिज लेख्यौँ भने चाहिँ यहाँ फेरि गल्ती मानिन्छ, NEPLESC Nepalese भनेर लेख्छन् उनीहरू, हामी चाहिँ NEPALESC लेख्छौँ। हेर्नुहोस् यहाँ। अब त्यो तर पढे लेखेका, राजनीतिक चेत भएका, सामाजिक ज्ञान भएका, भूगोलमा ज्ञान भएका मानिसहरू जहाँसुकै बसे पनि नेपाललाई चिन्दछन्, त्यसमा कुनै ऊ छैन। अन्तर्राष्ट्रिय फोरममा नेपालले अहिले त त्यति प्रभावकारी भूमिका निर्वाह गर्न सक्दैन, पहिला चाहिँ राम्रो भूमिका निर्वाह गरेको थियो।
जस्तो उहाँले दिएको स्पिचको अहिले जसरी परिचर्चा भइरहेको छ। नेपालका राष्ट्र प्रमुखहरू पछिल्लो समय विदेश भ्रमण गर्दाखेरि त्यो पहिलाको जस्तो चाम, पहिलाको जस्तो चाहिँ सम्मान नपाइरहेको अवस्थामा तत्कालीन एउटा मेयरले चाहिँ गएर स्पिच दिँदाखेरि यति ठुलो चाहिँ ग्लोबल रेटिङ नै अलिकति हाई पनि गई।
ग्लोबल रेटिङ हुने कारण छ, जस्तो के छ भने हाम्रा अहिले जो समावेशी लोकतन्त्र भनेको छ त्यो समावेशी लोकतन्त्रमा रिप्रेजेन्ट गरेर आएका मान्छेहरू ती लेम्यानहरू छन्, तिनीहरूले त्यस्तो इम्प्रेसिभ रूपमा आफ्नो प्रेजेन्टेसनै दिन सक्दैनन् इन्टरनेसनल फोरममा। अब अहिलेका जस्तो तपाईँको हेर्नुहोस् न, अर्थमन्त्री हेर्नुहोस् 2 क्लास पढेको भन्छन्, अब सुन्नुहोस् है, यहाँ पढेकै छैन उनीहरूले, अध्ययनै छैन उनीहरूलाई। अनि त्यहाँबाट आयो प्रधानमन्त्रीहरू छन्, अब सामान्य उसमा कनिकुथी त्यो के उसमा एग्रोनोमीमा अब ग्रेजुएट गरेको छ तपाईँको, सुन्नुहोस् है, कृषि सम्बन्धी। अब तपाईँको नेपालमा अब यस्तै यस्तै भनौँ न अरू अरू, अनि तिनीहरूको प्रेजेन्टेसन कस्तो हुन्छ। यो बालेन शाह अलिकति एकाडेमिक छन्, पढेका छन्, अब टेक्निकल्ली विषयमा यिनी साउन्ड छन्, इन्जिनियरिङ हुन्, र यिनले अध्ययन गर्न चाह्यो भने त यिनीहरूले ग्लोबल उसबाट अध्ययन गर्न सक्छन्। त्यो अध्ययन गरेको कुरालाई यिनले प्रेजेन्टेसन राम्रोसँग दिए। अब प्रेजेन्टेसन जब दिन सकिन्छ भने न आफूतिर त्यो मास चाहिँ एट्र्याक्टिभ भएर आउँछ। एट्र्याक्सन कसरी हुन्छ त भन्दाखेरि अब तपाईँको पिएम गयो राम्ररी शुद्धसँग त्यसले मासलाई एड्रेस गर्न सक्दैन, उनले डेलिभर गरेको स्पिच कस्तो हुन्छ तपाईँ सोच्नुहोस् एउटा कुरा। अर्थमन्त्री हेरो त्यस्तै छ, अर्को हेरो त्यस्तै छ, अनि कोही कोही त तपाईँको नेपाली पनि बोल्न नजान्ने पनि छन्, अब शुद्ध नेपाली पनि बोल्दैनन्। अब तिनीहरूले इन्टरनेसनल फोरममा गएर युएनएको मिटिङमा गएर उनीहरूले गरेको एड्रेस कस्तो हुन्छ त्यो चाहिँ हेर्नुहोस् न। अब बालेन शाहले राम्रो प्रस्तुति दिए, पहिला पहिला राजा महेन्द्रले, राजा वीरेन्द्रले दिएको थियो, बीपी कोइरालाहरूले गएर दिन्थे, अरू अरू पनि थिए, तुलसी गिरीहरू पञ्चायतका प्रधानमन्त्री भए पनि उनीहरू थिए। अब भेषबहादुर थापाहरू अब कुटनीतिक उसमा गए, अब तिनीहरूले यादव प्रसाद पन्तहरू जान्थे, उनीहरूले गएकोलाई त रेस्पोन्स भएको थियो नि। पञ्चायतकालमा पनि राम्रो राम्रो पढेका एकाडेमिक मान्छेहरू थिए नि, पञ्च भयो भनेर सबैलाई गाली गर्नुपर्छ भन्ने छैन। त्यति बेला पनि अब ऊ पशुपति शमशेर राणाहरू, प्रकाशचन्द्र लोहनीहरू पञ्चायतकालमा पञ्चायतमै लागेर राजनीति गरे पनि उनीहरू एकाडेमिक थिए। अब नन एकाडेमिक मान्छेहरूले त अब कस्तो प्रस्तुति दिन्छन् त, अब नेपालीमा लेखिदिनु पऱ्यो रोमनमा, अब त्यसलाई उनीहरूले कनिकुथी पढ्छन् एउटा फर्मालिटी पुरा गर्नलाई, अनि तिनीहरूलाई हाइलाइट हुन्छ त। अब त्यहाँको मिडियासँग उनीहरू कुरा गर्न सक्दैनन् जस्तो, त्यो पनि अर्को समस्या छ। अब त्यहाँ सिएनएन बिबिसीसँग इन्टरभ्यू दिन सक्छ त, उहाँ रोल्पा रुकुमबाट रिप्रेजेन्ट गरेको छ, त्यो यहाँ आएर अर्थमन्त्री भएको छ, उसले 2 क्लास कति पढेको छ हेर्नुहोस् है, अब उसले कसरी डेलिभर गर्छ, सर्भिस डेलिभरी कसरी गर्छ त?
राष्ट्र प्रमुख जाँदाखेरि त दिन सक्नुपर्छ नि त, त्यो त पर्सनालिटी कुरा पनि हुन्छ र राष्ट्र प्रमुख जाँदा बेइज्जत भएर आउने अवस्था।
बेइज्जत भएर आइ त राखेका छन् नि, त्यस्तो मान्छेलाई त ल्याइँदै ल्याइँदैन। तपाईँ यसरी बुझ्नु न, अब ल्याइँदै ल्याइँदैन, उनीहरूलाई त थाहै छैन कसरी भाषण गर्नुपर्छ। अब विदेशी मिडियाहरू आयो भने इन्टरभ्यू दिन सक्छन् त उनीहरूले, सिएनएन बिबिसीलाई इन्टरभ्यू दिनु पऱ्यो भने सक्छन् त?
जस्तो बालेन शाहको स्पिचले चाहिँ नेपालको जस्तो गुम्दै गरेको साख थियो, जुन छवि गुम्दै गइरहेको थियो नेपालको, बालेन शाहको स्पिचले चाहिँ त्यसलाई अलिकति भए पनि उठाउनका लागि सहयोग त पक्कै पुगेको हो नि सर।
पक्कै सहयोग पुग्यो। बालेन शाहले राम्रो गरे, जे गरे राम्रो गरे। अब बालेन शाह जस्तै अरू 100 जना भइदियो भने त यो देशको नाम माथि उठ्छ। अब इम्प्रेसिभ ढङ्गले उनले त्यसलाई प्रस्तुति गरे। यस्ता इम्प्रेसिभ पहिला राजाले पनि अब अति कम विकसित राष्ट्रहरूको सम्मेलनमा राजा वीरेन्द्रले एकचोटि त्यसरी नै एड्रेस गरेका थिए, त्यसले चाहिँ संसार हल्लिएको थियो भनौँ न, त्यो भाषणले संसार हल्लिएको थियो। त्यो अब त्यस्ता भाषणहरू गर्न सक्ने भनेको त अब नेपालमा सीमित मानिसहरू छन्, ती मानिसहरू अहिले ओझेलमा परेका छन्। अनि ओझेलमा परेकोले गर्दा देशको छवि पनि ओझेलमा परि नै राखेको छ।
सम्भवतः राजा वीरेन्द्रको त्यो स्पिच पछाडिको हाइलाइटमा आएको स्पिच यही हो।
होइन, अब यिनको मैले अरूको मुखबाट सुने, मैले आफै चाहिँ यो हेरेको छैन, हिजो भर्खर आएको छ। अब अरू अरू कन्टेन्ट हेर्दा हेर्दै आफूलाई त्यसमा अलिकति अब त्यो हेरेको छैन, तर पनि बालेनले एक्सपोजर गर्न दिन सक्छन् भन्ने कुरा मलाई विश्वास छ त्यसमा। बालेन शाह अब पढे लेखेको मान्छे हुन्, स्ट्रक्चरल इन्जिनियरिङमा पोस्ट ग्रेजुएट गरेको मान्छे हुन् मैले बुझेसम्म। अनि त्यसले गर्दाखेरि अब विकासका खाकाहरू डिजाइन ड्रइङ पनि उनले गर्न सक्छन्। सामान्य अब कसैले पनि उनलाई छक्याउन ढाँट्न सक्दैन भनौँ न।
बालेन शाह भिजन भएको नेता हो, भिजन भएको व्यक्ति हो, भिजन भएको मेयर हो भनेर चर्चा हुने गर्थ्यो, तर त्यसमा चाहिँ खरो उत्रे ब्राजिल मेयर।
यसो छ भिजन भनेको अब केही कन्सेप्ट छ, अहिले भर्खर अलि उनी पनि केटाकेटी नै छन्, अब उसले सिक्दैछन्, जाँदैछन् इन्टरनेसनल फोरमहरूमा। अहिले अब उनी पहिलोचोटि जस्तो यसरी एपियर भयो, अस्ति पनि एकपल्ट अर्कोमा पनि केमा गएको थिए नि। अनि त्यसरी धेरैवटा सम्मेलनमा जाँदै गएपछि इन्टरनेसनल क्लासका वर्ल्ड क्लास लिडरहरूसँग इन्टरेक्सन भएपछि नै आफ्नो व्यक्तित्व बढ्ने हो, उनीहरूबाट सिक्ने हो भनौँ न। प्रेजेन्टेसन कसरी गर्नुपर्छ, मासलाई कसरी फेस गर्नुपर्छ, इन्टरनेसनल्ली तपाईँको अब कस्तो कस्तो मान्यताहरू रहिरहेछ भन्ने कुरा त त्यो त्यहाँ गएर काम गरेपछि थाहा हुन्छ। अनि उसले जे गरेका छन् छोटो समयमा राम्रै गरेका छन्, उनी त भर्खर युवा छन्, सिक्दैछन्, अरू सिक्नेछन् भन्नेमा मलाई विश्वास छ।
अन्तिममा पनि छौँ हामी। यति बेला बालेनको प्रस्तुति पछाडि सामाजिक सञ्जाल लगायत नेपाली जति पनि देश तथा विदेशमा रहेका नागरिकहरू हुनुहुन्छ, जनताहरू हुनुहुन्छ, अब बालेन जस्तो व्यक्ति चाहिँ देशको राष्ट्र प्रमुख बन्नुपर्छ तब मात्र देशको विकास सम्भव छ भनेर चाहिँ चर्चा गरिरहेका छन्। यति बेला तपाईँलाई के लाग्छ?
अब राष्ट्र प्रमुख भन्नाले तपाईँले के भन्नु, पीएम भन्न खोजेको हो कि राष्ट्रपति? अब हेड अफ the state त राष्ट्रपति हुन्छ, राष्ट्रपति त कार्यकारी हुँदैन।
कार्यकारी प्रमुख बन्नु पर्यो, कार्यकारी प्रमुख बन्नुपर्छ।
अब राष्ट्र प्रमुख भनेको त राष्ट्रपति मानिन्छ, तर कार्यकारी प्रमुख भनेको चाहिँ पीएम हुन्छ। अब यो चाहिँ कार्यकारी प्रमुखको प्रधानता, मतलब अधिकार को प्रधानता भएको देश हो नेपाल।
नेपाली जनताले पनि बालेन शाहलाई सिंहदरबारमा हेर्न चाहिरहेका छन्,
यस हिसाबले अब तपाईँको सामान्यभन्दा सामान्य मान्छेहरू, बुद्धि नभएका मानिसहरू पनि तपाईँको यो देशमा पीएम बनेका छन् कतिपय। अब त्यस्ता मानिसहरू बनेको ठाउँमा बालेन शाह प्रधानमन्त्री भन्नु नराम्रो त पक्कै पनि होइन। अब तपाईँलाई व्यक्तिको म नाम नलिउँ, यस्ता यस्ता मान्छे थिए, एउटा देश जान्छु भनेको अर्को देश पुग्ने पनि प्रधानमन्त्री भएको यहाँ कथा छ, इतिहास छ नेपालमा। अनि त्यस्ता प्रधानमन्त्री भएको देशमा तपाईँको बालेन शाह प्रधानमन्त्री भयो भने केही खराब छैन, राम्रै हुन्छ आखिरी। अब होइन, उनले काम गर्न सक्छन् भन्ने विश्वास छ, अहिले काम देखिँदैछ।
खुसी मान्नुपर्छ जनताले।
अब त्यो अब प्रधानमन्त्री भनेको अलि फराकिलो दायरा हो, त्यो दायरामा उनले अब क्रमशः यसरी नै सिक्दै जाने हो। जस्तो यो मेयरबाट सिक्ने हो, मेयर भएका मान्छेहरू प्रायः अरू देशमा राष्ट्रपति प्रधानमन्त्री हुन्छन्। अब बालेन शाहलाई पनि नहुन् भन्ने छैन, होलान्, तर अब सिक्दै गर्दै जाँदा आफ्नो इमान्दारिता कायम रहँदै जान सको, राष्ट्रिय अन्तर्राष्ट्रिय प्रभावमा आफूलाई बचाएर भनौँ न अब काम गर्न सको भनेदेखि उनी पनि कुनै दिन अब राजनीतिमा स्थायित्व भयो भने त जान सक्छन्, त्यसमा देशलाई फाइदै हुन्छ भन्ने मलाई लाग्छ।
अहिलेको जुन बालेन शाहको छवि छ, उनको जुन व्यक्तित्व छ, त्यसलाई बचाइराख्न सके भने देशको कार्यकारी प्रमुखमा आउनुपर्ने व्यक्तित्व हो बालेन शाह।
त्यो राम्रो छ, त्यो राम्रो छ, बचाइराख्नुपर्छ हो। त्यो छविलाई त धुमिल पार्न त यहाँ लागिरहेको छन्, त्यहाँ प्रतिक्रियावादीहरूले त जहिले पनि त्यो जो कोही अगाडि आउन खोज्छ भने त्यसलाई सक्न खोज्छ जहिले पनि।
बालेनका पछाडि लाग्ने सिद्ध्याउने मान्छेहरू पनि छन् यहाँ।
धेरै छन् नि डिजाइन गरेर बसेका छन् नि, कोठे मिटिङ गरेर कसरी फसाउन सकिन्छ, केमा गर्न सकिन्छ, त्यस्तो धेरै हुन्छ। नेपाल भनेको यो सतीले सरापेको देश हो भन्ने तपाईँले सुनेकै छ नि। राम्रो काम गर्नेलाई त यहाँ त खतम बनाइन्छ।
पछिल्लो पटक स्थापित राजनीतिक पार्टीसँगै पनि एउटा मेयरको पछाडि लागेको देखियो।
अब यी पार्टीहरूको काम छैन, अब यी पार्टीहरूले कन्स्ट्रक्टिभ काम कहिले पनि गर्ने कुरा सोच्दैनन्, खालि यस्तै कसलाई लडाउने, कसलाई गर्ने, कसरी सरकारमा जाने, यही मात्रै। देश विकास गर्ने अग्रगामी सोच के हो भन्ने कुरा यिनीहरूलाई छैन, अनि भिजन पनि छैन। अघि भनिहालेँ, हिजो पनि तपाईँको एउटा इन्टरभ्यूमा म हो क्यार मैले भनेको थिएँ, अब धेरै साथीहरू गुनासो गर्छन्, अब अर्थमन्त्रीले राम्रो बजेट ल्याएनन् भनेर। अल्लाह अर्थशास्त्रको टर्मिनोलोजी नै थाहा छैन, केही जार्गन पनि बुझ्दैनन्, अनि अर्थशास्त्रको प्रारम्भिक सिद्धान्त पनि थाहा छैन, अनि कसरी चाहिँ राम्रो बजेट ल्याउँछन् भनेर मैले भनेको थिएँ। तपाईँ के म हो जस्तो लाग्छ। अब त्यो हिसाबमा त यस्ता एक्सपर्टहरू बालेन शाह मात्रै नभनौँ, भोलि जस्तो अर्थशास्त्रका विज्ञहरू होलान्, मेडिकल साइन्समा पढेका विज्ञहरू होलान्, कुशल इन्जिनियरहरू होलान्, प्रोफेसर हुन्छन्, ठुला ठुला अब कानुनका विज्ञ, तपाईँको इन्टरनेसनल ल पढेका वकिलहरू होलान्। यस्ता मान्छेले शासनमा भएर इमान्दारिता भयो भने देश बन्छ। अब मूर्ख मान्छेले त कसरी देश बनाउँछ त? मूर्ख मान्छेले त देश बनाउने भिजन कम हुन्छ नि त उनीहरूसँग। उनीहरूले त अब उनीहरूको गाइडलाइनमा काम गर्ने हो नि त। त्यसैले गर्दाखेरि क्षमतावानलाई नै ठाउँमा राख्नुपर्छ भन्ने मेरो मान्यता छ।
जस्तो तपाईँले अलिकति चर्चा गरिहाल्नुभयो, अब अन्तर्राष्ट्रिय विभिन्न देशहरूको चाहिँ अर्थ सम्बन्धी सल्लाहकार समेत रहेका व्यक्तिहरू चाहिँ नेपालको संसदमा छन्। अब तपाईँले भन्नुभयो दुई कक्षा पढेकै अब अर्थमन्त्री बनेका छन् अहिले।
अब यस्तो कुरा के छ भने नि, अहिलेभन्दा त धेरै राम्रा मान्छेहरू पञ्चायतले लिएको थियो। जस्तो तपाईँको यादव प्रसाद पन्त थिए, प्रकाश चन्द्र लोहनी थिए, पशुपति शमशेर राणा थिए, हाम्रो थापा, हाम्रो राजदूत साहब हुनुहुन्छ नि यहाँ, भेषबहादुर थापाजी हुनुहुन्थ्यो। अब तपाईँको सरदार यदुनाथ खनाल जस्ता कुटनीतिज्ञहरू थिए पहिला। तिनीहरूको तुलनामा अहिलेका त केही पनि होइनन्। तपाईँलाई हेर्नुहोस् है, अब भारत प्रसाद धिताल भन्ने थिए। पहिलाको मान्छेहरू पञ्चायतकालमा पनि एकदमै कङ्क्रिट बोनाफाइड मान्छेहरू थिए, सबै कुरामा विज्ञ भएका। पछि ती मान्छेहरूलाई खराबको रूपमा हेरियो र तपाईँको अनि समावेशी लोकतन्त्र भनियो। समावेशी लोकतन्त्रमा सबै क्षेत्रबाट ल्याउनु सही छ, तर विषयगत ज्ञातालाई चाहिँ ल्याउनु चाहिँ उत्तम हुन्छ। विषयगत ज्ञान नभएका मान्छेलाई पनि अब जबरजस्ती ल्याएर ठाउँमा राखिन्छ, प्लेसमेन्ट गरिन्छ आफ्नो मान्छे भएपछि।
यहाँ त
यसले गर्दा यो देशमा केही पनि भएको छैन।
ओके सर, अन्तिममा छौँ। तपाईँले निकै लामो समय पत्रकारिता क्षेत्रमा बिताउनु भयो, तपाईँसँग धेरै अनुभव छ नेपाललाई कसरी विकास गर्ने, कसरी नेपाललाई चाहिँ अलिकति माथिल्लो स्टेपमा लाने भन्ने तपाईँले त्यो भोग्नु पनि भएको छ, देख्नु पनि भएको छ, देखाउनु पनि भएको छ, समाजलाई त्यो कुरा चित्रित पनि गर्नुभएको छ। यति बेला तपाईँले काठमाडौँका मेयर बालेन शाहलाई चाहिँ सुझाव दिनुपर्दा कसरी दिनुहुन्छ अन्तिम?
हेर्नुहोस्, अब नेपालमा विकास नहुनुको कारण के हो, नेपालको मेन समस्या के हो, विकास कसरी गर्न सकिन्छ भन्ने कुरा कन्सेप्ट मसँग छ। अहिले यो सुकुम्बासी समस्या भनेर यहाँ रोइलो गर्छन्। अगर मैले म ठाउँमा आउनु भने यो 5 वर्षभित्र नेपालमा एउटा पनि सुकुम्बासी नरहने अवस्था बनाइदिन सक्छु। अहिले वन जङ्गल मासेर जग्गा दर्ता गरेर दिएर होइन, अन्य उपाय निकालेर। सुन्नुहोस्, अब के भन्छु भने बालेन शाहजीलाई म के भन्न चाहन्छु भने तपाईँले नगरमा सरसफाइ, वातावरण लगायतको कामहरू, मठ मन्दिरको संरक्षण, खोला नालाको सरसफाइ अनि तपाईँको धारा ढुङ्गे धाराहरूको पुरातात्विक चिजहरूको संरक्षण गर्दै हुनुहुन्छ, त्यो एउटा राम्रो पाटो हो। र सहरमा अहिले गाउँबाट दुःख पाएर आएका गरिबहरूको ठुलो समूह यो काठमाडौँ सहरमा छ। तिनीहरू अहिले फुटपाथको व्यवसाय गर्थे, के गर्थे, सानोतिनो काम गरेर रोजीरोटी चलाउँथे, तिनीहरू विस्थापित अवस्थामा छन्। तिनीहरूको लागि तपाईँले वैकल्पिक व्यवस्था जसरी पनि गर्नुहोस्। ती मानिसहरू सधैँभरि तपाईँको साथमा हुन्छन्, साथमा रहेका छन् अहिले पनि। तिनीहरूलाई चाहिँ अब जबलेस भनौँ या कुनै उद्यम बिनाको अब रोजीरोटीबाट विमुख नगर्नुहोस्। ती मानिसहरूको लागि एउटा वृहत कार्यक्रम व्यापक रूपमा विचार विमर्श गरेर ल्याउनुहोस् भन्ने मेरो कामना छ। तपाईँले बुझ्नुभयो कि बुझ्नु भएन मैले भनेको? सडकमा मकै पोलेर बेचिरहेको थियो, उसले मकै बेल्न पाएन। सडकमा चटपटी बेचिरहेको थियो, उसले चटपटी बेच्न पाएन भने ती मान्छे बेरोजगार भए। उनीहरूलाई अब तालिम दिएर हुन्छ कि एउटा आय आर्जनको बाटो तपाईँले खोल्नुपर्छ। यो जहाँबाट आएका हुन्, चाहे मेरो दायित्व होइन, काठमाडौँका जनता होइनन् भन्ने त्यो सोच्नु हुँदैन। लिडर भनेको त देशको हो र तपाईँ भोलि देशको लिडर हुन्छ भने ती जहाँबाट आएका हुन्, चाहे मेचीबाट आएका हुन्, महाकालीबाट आएका हुन्, डडेलधुरा बाजुराबाट आएका हुन्, टिङ्करबाट आएका हुन् कि ओलाङचुङ खोलाबाट आएका हुन्, ती नेपाली हुन्। तिनीहरूको लागि भरपर्दो र दिगो रोजीरोटीको व्यवस्थाको लागि उद्यम, तपाईँले पैसा दिनुहोस् भनेर म भन्दिनँ, तर काम गर्ने वातावरण तपाईँले बनाइदिनुपर्छ काठमाडौँमा।
चाहे गरिब
धनीलाई त जरुरी छैन, म धनीको पक्षमा व्याख्या गर्ने पुँजीवादको दलाल, पुँजीवादी अर्थतन्त्रको दलाल होइन म। एउटा कुरा, म सोसलिस्ट कन्सेप्ट राख्ने मान्छे हुँ।
धनीको लागि मात्रै होइन, त भुइँ मान्छेलाई पनि साथमा लिएर अगाडि बढ्नु
धनीलाई त आफै पनि रोजगार क्रिएट गर्न सक्छ, उसले त इन्भेस्ट गर्न सक्छ। इन्भेस्ट गर्न नसक्नेहरूलाई पनि काम गरेर खाने वातावरण चाहिँ हुनुपर्छ। त्यो उसको नैसर्गिक अधिकार हो देशमा। त्यो चाहिँ व्यवस्था मेयरले गर्ने बारे सोच्नुपर्दछ, साथ लिनुपर्छ।
भुइँ मान्छेलाई पनि साथमा लिएर अगाडि बढ्नुभयो भने सारा नेपाली जनता बालेन शाहको साथमा छ।
गरिब दुखी तिनै जनताले झन् भोलि धोका दिँदैनन्। धनी पुँजीपति अवसरवादी हुन्छन्। तैँले एउटा कुरा विचार गर्नु, यी ठुला ठुला जो पैसावाला छन्, जस्तो तपाईँलाई चौधरी भनौँ, चौधरी आज नेपाल आउँछ, उसको लागि व्यापार गर्ने लुट्ने अनुकूल परिस्थिति छ, ऊ नेपालमा व्यापार गर्छ, भोलि प्रतिकूल हुने बित्तिकै यहाँबाट छोडेर जान्छ, उसले अमेरिकामा जान्छ गोल्डन भिसा लिएर। त्यसको तिनीहरूको राष्ट्रियता हुँदैन। धेरै धनी जो हुन्छ तिनीहरूको राष्ट्रियतै हुँदैन, यो बुझ्नु। त्यसैले गरिब जनताको लागि कार्यक्रम गर्छ, गरिब जनताले नै यो साथ दिने राजनीतिमा।
ल सर, समय दिनुभयो सभाको।
धन्यवाद, धन्यवाद।